नमस्कार साथीहरू, आज March 15 Sunday NEPSE daily update लिएर उपस्थित भएको छु। आजको नेप्से अपडेटतिर लागौँ। आज नेप्से 4.45 अङ्कले बढेर 2814.90मा बन्द भएको छ। आज नेप्सेमा धेरै उतार चढाव देखिन्छ। भोलाटालिटी एकदम नै बढी छ नेप्सेमा, घट्ने बढ्ने घट्ने बढ्ने भयो र 12 बजिसकेपछि नेप्सेमा एउटा अलिकता ठुलो गिरावट आएको देखिन्छ भने त्यसपछि फेरि त्यसलाई अवसरको रूपमा लगेर बायरहरूले नेप्सेलाई आज 4.45 अङ्कको वृद्धिसहित 2814.90मा बन्द गराएका छन्। आज 124वटा कम्पनीको मूल्य बढेको छ भने 130वटा कम्पनीको मूल्य घटेको छ र 9वटा कम्पनीको मूल्य चाहिँ कुनै चेन्ज छैन। आज टप गेनरमा एसओएचएल यो आइपिओ हो, एसएबिबिएल यो पनि आइपिओ हो भने आज एचएफआइएन अर्को आइपिओ छ र आज जिएलएच र अभियान लघुवित्त चाहिँ यो टप गेनरमा परेका छन् भने आज टप लुजरमा चाहिँ यो धरमखोला हाइड्रो पावर, डिएचइएल, केकेएससी, टिएसएचएल र हिमस्टार चाहिँ टप लुजरमा रहेका छन्। भने आज टप टर्नओभरमा जिएलएचमा आएको छ, रिडीमा आएको छ, एनएचपिसीमा आएको छ, एचडिएचपिसी र राधीमा आएको छ भने टप भोल्युम जिएलएच, एचडिएचपिसी, एनएचपिसी, रिडी र एसआइडिसिएलपीमा आएको छ भने आज सबैभन्दा धेरै कारोबार हुने स्क्रिप्टहरूमा एचडिएचपिसी, एनएचपिसी, बिएचएल, जिएलएच र रिडी रहेका छन् भने आज करिब करिब 14 अर्ब 32 करोड 96 लाखको आज टर्नओभर आएको छ। टर्नओभर एकदम नै राम्रो टर्नओभर आइरहेको छ। यसले चाहिँ नेप्से बढ्ने सङ्केत दिन्छ। अब सेक्टर वाइज हेरौँ। सेक्टरमा आज सबैजसो सेक्टर हरियो छ। आज चाहिँ होटल एन्ड टुरिज्ममा 0.62, इन्भेस्टमेन्ट सेक्टर 0.54, लाइफ इन्सुरेन्स 0.46 र म्युचुअल फन्ड 0.25ले घटेको छन् भने अरू अन्य सेक्टरहरू सबै हरियो छन्। र आज चाहिँ ट्रेडिङ इन्डेक्स 2.83ले बढेर नेप्सेलाई चाहिँ हरियो हुनमा सहयोग गरेको देखिन्छ भने आज डेभलपमेन्ट ब्याङ्कमा राम्रो देखिन्छ। आज सबैभन्दा बढी बढेको भनेको ट्रेडिङ पछि डेभलपमेन्ट ब्याङ्कको र फाइनेन्स इन्डेक्स चाहिँ बढेको छ। फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र ब्याङ्कमा चाहिँ आज लगानीकर्ताहरूको चाहिँ इन्ट्रेस्ट देखिन्छ। आज सबैभन्दा टर्नओभर बढी आएको भनेको लगभग 14 अर्बको टर्नओभर आउँदा 9 अर्बको टर्नओभर चाहिँ हाइड्रो पावर सेक्टरमा आएको छ भने कमर्सियल ब्याङ्कमा पनि 1 अर्बभन्दा बढीको 1 अर्ब 27 करोडको टर्नओभर आएको छ भने फाइनेन्समा आज हिजोको भन्दा राम्रो टर्नओभर छ, 44 आएको थियो, आज 45 करोडको टर्नओभर आएको छ, बिस्तारै यसमा बढ्दैछ। त्यस्तै गरेर अन्य सबै सेक्टरहरूमा टर्नओभर चाहिँ बढेको देखिन्छ है। ल, सबैभन्दा बढी टर्नओभर त हाइड्रो पावरमै देखिन्छ। अब जाउँ नेप्सेको आजको टेक्निकल एनालाइसिसतिर। यो इचिमोकु क्लाउडबाट एनालाइसिस गरौँ। क्लाउडभन्दा माथि छ हैन। अब यो थर्ड बाई पनि आइसक्यो, यसमा थर्ड बाई पनि आएको, फोर्थ बाई पनि आएको भने अब यसमा चाहिँ यो माथि हुने बेलासम्म चाहिँ हामी र यो बेस लाइनलाई कन्भर्जिङ लाइनले तल नकाट्ने बेलासम्म अथवा यी क्यान्डलहरू यो बेस लाइनभन्दा तल नआउने बेलासम्म हामी यसमा चाहिँ पोजिटिभ हुन सक्छौँ। नेप्सेले इचिमोकु क्लाउडबाट बढ्ने सङ्केत नै गरेको देखिन्छ। विलियम एलिगेटरबाट हेर्दा मैले तपाईँहरूलाई अगाडि पनि भनिरहेको थिएँ, यो इटिङ फेजमा प्रवेश गरिसक्यो नेप्से। यहाँ चाहिँ भन्दै थिएँ मैले तपाईँहरूलाई, योभन्दा माथितिर गएपछि बुलिसमा हुन्छ अनि यहाँ चाहिँ माथि बस्यो भने क्यान्डल यिनीहरू अलिकता माथि जान खोज्छन् हैन। यसरी चाहिँ यस्ता खालका यी चाहिँ ज, टिथ र लिप्स चाहिँ एलिगेटरको मुख जस्तो बनाएर चाहिँ माथि जान्छन् भनेको थिएँ। अहिले चाहिँ यो इटिङ फेजमा छ। इटिङ फेजमा हुने बेलासम्म अथवा यो लिप्सभन्दा क्यान्डल तल नआउने बेलासम्म हामी चाहिँ यसमा पोजिटिभ हुन्छौँ। नेप्सेले अझै पनि बढ्ने सङ्केत गरेको छ। लिप्स चाहिँ करिब करिब क्यान्डलको नजिक नजिक जाँदैछ, नजिक नजिक जाँदैछ। यो क्यान्डल चाहिँ तल आउँदा पनि लिप्स चाहिँ क्यान्डलको नजिक जानेछ भने यो क्यान्डलहरू माथि जाँदा पनि लिप्सहरू चाहिँ क्यान्डलको नजिक नजिक जानेछ। त्यसकारण इटिङ फेजमा भएको बेला हामी चाहिँ यसमा चाहिँ डराउनु पर्दैन। विलियम एलिगेटरबाट पनि नेप्से पोजिटिभ देखिन्छ। गप्पी मल्टिपल इन्डिकेटरबाट चाहिँ यो चाहिँ के छ भन्दाखेरि यसले यो फर्स्ट लाइनलाई नै के गराएको छ, सपोर्ट बनाएर बसेको छ भने यी लाइनहरूभन्दा तल नआउँदासम्म अथवा यी राता लाइनभन्दा तल नआउँदासम्म हामी चाहिँ नेप्सेमा पोजिटिभ हुन सक्छौँ। यसले अझै स्ट्रेन्थ बढेको देखाउँछ गप्पी मल्टी इन्डिकेटरले। क्यान्डलहरू माथि नै छन् हैन, यसको मोमेन्टम र ट्रेन्ड चाहिँ बढेको देखाउँछ नेप्सेको। त्यस कारणले यसमा नआत्तिएर लगानी गर्न चाहिँ उपयुक्त देखिन्छ गप्पीबाट। EMA 5 days र 13 डेजको मुभिङ एभरेजबाट हेर्दाखेरि यहाँ चाहिँ बाई सिग्नल आएको हो। अहिले चाहिँ 5 डेको मुभिङ एभरेजलाई सपोर्ट लगेर माथि बसेको छ। जबसम्म यी क्यान्डलहरू 5 डेको मुभिङ एभरेजलाई सपोर्ट लगेर बस्छन् तबसम्म हामी चाहिँ सेल गर्दैनौँ। योभन्दा तल आउन थाल्यो भने सेल गर्छौँ भने यो हामी 13 डेजको मुभिङ एभरेजमा फेरि सपोर्टमा हामी के गर्छौँ, बाई गर्छौँ है। गप के अरे EMA 5 to 13 moving एभरेजबाट पनि अहिले के छ, बाई सिग्नलै कन्टिन्यू छ, भ्यालिड छ, सेल सिग्नल आएको छैन। 5 डेको मुभिङ एभरेजलाई यसले चाहिँ सपोर्ट लिएर बसेको छ। प्राइस एक्सनबाट हेर्दाखेरि यो अस्तिकै जुन थियो हाम्रो एनालाइसिस त्यही हो। यो नेप्सेको चाहिँ प्राइस एक्सन के थियो भन्दा यो चाहिँ एउटा रेजिस्टेन्स जोन थियो, यसलाई ब्रेक गरेर माथि गइसकेपछि रिटेस्ट आउँछ भनेको थिएँ मैले। रिटेस्ट पनि आयो र हरियो क्यान्डल पनि बन्यो। आज चाहिँ एउटा माहौल हरियोकै माहौल छ, इन्डिसिजन क्यान्डल छ, टर्नओभर पनि राम्रो आएको छ हैन, टर्नओभर राम्रो आएको छ र ग्रिन क्यान्डलमै बन्द भएको छ भने भोलिको दिनमा अर्को नेगेटिभ क्यान्डल नबनेर पोजिटिभ क्यान्डल बन्छ भने नेप्सेमा एउटा राम्रो प्राइस एक्सनबाट पनि लगभग लगभग 3000सम्मको चाहिँ यात्रा तय गर्न सक्छ नेप्सेले भन्ने प्राइस एक्सनबाट देखिन सक्छ। र अब ठुलो क्यान्डल बन्यो, यसलाई चाहिँ ब्रेक गरेर तल आयो भने हामी नेगेटिभ हुन्छौँ, होइन भने यो माथि बस्दासम्म हामी चाहिँ बाई गरेकोले होल्डिङ पोजिसनमै बस्ने हो र नयाँ बाई गरेकाहरूले पनि अब एउटा यसैमा यो सपोर्ट जोनमै बाई गरेर यसलाई चाहिँ स्टप लस राखेर अगाडि बढ्ने हो है। प्राइस एक्सनबाट 3000 जान सक्ने देखिन्छ। तपाईहरुले चाहिँ ढुक्क भएर यसमा बाई गर्न सक्नुहुन्छ। तर स्टक मार्केटमा ढुक्क चाहिँ हुँदैन, तर ढुक्क के मानेमा हुने भने आफ्नो स्टप लसलाई टाइट राखेर बसेर चाहिँ ढुक्क हुने हो। माथि त जान्छ जस्तो देखिन्छ प्राइस एक्सनबाट है। यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल आएको थियो, फेरि माथि गएर अहिले ट्रेन्ड लाइनभन्दा माथि बसेको छ भने यो चाहिँ पोजिटिभ छ। अब हामी सेक्टर हेरौँ। ल, ब्याङ्किङ सेक्टर हेर्दा के देखिन्छ भन्दाखेरि यो 9 डेको मुभिङ एभरेजभन्दा माथि छ ब्याङ्क। यो डिसेन्डिङ ट्रायङ्गल लामो समयको डिसेन्डिङ ट्रायङ्गल बनाएको थियो, यसलाई चाहिँ ब्रेक गरेर माथि गइसकेपछि अहिले रिटेस्ट गर्न आएको छ। अब यो 9 दिनको मुभिङ एभरेजलाई यसले चाहिँ के गर्छ भने सपोर्ट लगेर माथि गयो र अब चाहिँ हरियो क्यान्डल बनायो भने यो चाहिँ यसमा पोजिटिभ सिनारियो नै देखिन्छ। आरएसआईले अलिकता ट्रेन्ड लुज गरेको छ हैन, तर म्याकडीले पनि हल्का ट्रेन्ड लुज चाहिँ गरेको छ ब्याङ्कमा, तर ओबिबीबाट पैसा चाहिँ इन्ट्री भएको देखिन्छ भने यसमा डराउनु पर्दैन। इन्डिकेटरहरू नेगेटिभ छैन, प्राइस एक्सनबाट पोजिटिभ छ भने ब्याङ्क चाहिँ अहिले पोजिटिभ छ है। डेभलपमेन्ट ब्याङ्कमा यो लामो समयको यसलाई चाहिँ ब्रेक गर्यो डेभलपमेन्ट ब्याङ्कले, योलाई यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो हैन। यो चाहिँ स्ट्रङ यसको रेजिस्टेन्स एरिया थियो, यसलाई चाहिँ ब्रेक, यो चाहिँ ब्रेक गर्यो, रिटेस्ट गर्यो, सपोर्ट लगेर माथि गयो, अनि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो, ट्रेन्ड लाइनलाई फेरि के गर्न आयो, रिटेस्ट गर्न आयो, रिटेस्ट गरेर फेरि माथि जाँदैछ भने अब चाहिँ लगभग 6600 को एरिया, ल 400-500 चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ 400-500 पोइन्ट चाहिँ बढ्न सक्छ। त्यस कारणले यसमा चाहिँ राम्रो देखिन्छ। भोल्युम पनि आज, टर्नओभर पनि आज धेरै नै आएको छ, हिजोको भन्दा बढी आएको छ है, टर्नओभर बढी आएको छ। आरएसआई चाहिँ करिब करिब 65 ट्रेन्डिङ जोनमै छ, तर यसले चाहिँ अलि माथि जान सकेको छैन। अलिकता क्यान्डल ठुलो बनेर भोल्युमसहित गयो भने आरएसआई पनि माथि जानेछ। र यसमा म्याकडीमा चाहिँ आज ट्रेन्ड चाहिँ लुज छैन, एकदम चाहिँ ट्रेन्ड चाहिँ राम्रो छ हैन। अनि ओबिबीबाट पनि पैसा इन्ट्री भएको देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ एकदम नै राम्रो छ। यसमा स्क्रिप्ट हेरेर लगानी गर्दा उपयुक्त हुन्छ। फाइनेन्स सेक्टर पनि एकदम नै राम्रो देखिन्छ। फाइनेन्स सेक्टर हैन, लामो समयसम्म यो के थियो भन्दाखेरि डाउन ट्रेन्डमा थियो। यसरी फाइनेन्स सेक्टर यहाँ आएर बटम लगायो, अनि यसले चाहिँ हाई अर्को बनायो, लो हायर लो बनायो, हायर लो बनायो, अर्को हाई बनायो, अनि हायर लो बनायो र अनि यो चाहिँ अब माथितिर जाँदैछ। फाइनेन्स सेक्टरमा पनि एकदम नै राम्रो देखिन्छ। यसमा चाहिँ यो अलिकता सानो सप्लाई जुन छ यहाँ, यसलाई ब्रेक गरेर गयो भने यसको चाहिँ धेरै माथि जान सक्ने सम्भावना देखिन्छ। 500-700 पोइन्ट चाहिँ माथि जान सक्ने सम्भावना देखिन्छ। म्याक्डीबाट पनि पोजिटिभ छ, ओबिबीबाट पैसा चाहिँ इन्ट्री भएको देखिन्छ। आरएसआई पनि ट्रेन्डिङ जोनमा छ। म्याक्डीले अलिकता ट्रेन्ड लुज गरेको हो कि जस्तो देखिन्छ। यो चाहिँ अब भोलिको दिनमा चाहिँ अलिकता राम्रो क्यान्डल बन्यो भने फाइनेन्स सेक्टर चाहिँ बुम हुनसक्छ। यसलाई चाहिँ स्क्रिप्ट हेरेर लगानी गर्नुहोला। यो चाहिँ बाई जोनमै छ है। माइक्रो फाइनेन्स सेक्टरको पनि कुरा त्यही हो। यसले चाहिँ यो एकदम सप्लाई जोनमा चाहिँ फेस गरिरहेको छ। माइक्रो फाइनेन्सले फल्स ब्रेकआउट दियो अनि फेरि तलै आयो भने यसलाई ब्रेक गर्न खोजिरहेको छ। यसलाई ब्रेक गर्यो भने माथि जान सक्छ, तर अहिले चाहिँ तत्कालै माइक्रो फाइनेन्समा त्यति पोजिटिभ छैन। पैसा चाहिँ बिस्तारै छिरेको छ। म्याक्डी पनि नेगेटिभ त छैन, आरएसआई पनि नेगेटिभ छैन, तर प्राइस एक्सनबाट यो पनि के छ भन्दाखेरि यसले चाहिँ यो हायर हाई बनाएको ठाउँमा यसले म्यानिपुलेसन गर्यो, तल आयो अनि माथि चाहिँ गएको छ भने अब यहाँ केही समय रोकिएर अनि चाहिँ जान सक्छ। अहिले माइक्रो फाइनेन्समा त्यति राम्रो चाम छैन, तर चाहिँ बिस्तारै बिस्तारै चाहिँ इन्ट्री गर्दा चाहिँ बेटरै होला माइक्रो फाइनेन्समा। होटल पनि लामो समयको चाहिँ यो जुन रेजिस्टेन्स थियो त्यसलाई ब्रेक गरेर माथि गएर हायर हाई हायर लो बनाएको छ। यो चाहिँ 9 दिनको मुभिङ एभरेजलाई सपोर्ट बनाएरै बसेको छ। भोलिको दिनमा होटल योबाट फर्कियो भने ठिक छ, फर्किएन भने यसले चाहिँ 44 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाउन अथवा यही सपोर्ट लाइनमा आउन सक्छ। त्यस कारणले होटलमा चाहिँ ट्रेन्ड लुज गरिसकेको कारणले होटल चाहिँ अहिले पोजिटिभ छैन, यसमा चाहिँ नछिर्नु होला। लाइफ इन्सुरेन्समा पनि के छ भन्दाखेरि यो बाई सिग्नल आइसकेको छ। 9 डे र 44 डेको मुभिङ एभरेजमा बाई सिग्नल आएको छ र 9 डेको मुभिङ एभरेजलाई टेस्ट गर्न आएको छ हैन। यो ब्रेकआउट गरिसकेपछि यसलाई लामो समयको सप्लाईलाई ब्रेकआउट गरेपछि टेस्ट गर्न आइसकेको छ। अब यसमा चाहिँ आरएसआई ट्रेन्ड लुज गरेको छ, म्याक्डीले ट्रेन्ड लुज गरेको छ, पैसा चाहिँ त्यति राम्रोसँग छिर्न सकेको छैन, मानिरहेको छैन। त्यस कारणले यो समय अलिकता केही समय अल्झिन सक्छ हैन, अल्झिन सक्छ। एकचोटि फेरि यो अलिकता यसमा साइडवेज बसेर, यही ठाउँमा साइडवेज बसेर यो चाहिँ फेरि तल आएर हुक बनाएर माथि जान थाल्यो भने लाइफ इन्सुरेन्समा आउन सक्छ। अहिले चाहिँ लाइफ इन्सुरेन्समा त्यति पोजिटिभ देखिएन। नन लाइफमा के छ भन्दाखेरि पैसा बिस्तारै छिरिरहेको छ, म्याक्डी पनि पोजिटिभ छ, आरएसआई पनि 66को लाइनमा छ, ट्रेन्डिङ जोनमा छ भने यो चाहिँ 9 डे यहाँ चाहिँ बाई सिग्नल आएको हो भने 9 डेको मुभिङ एभरेजलाई सपोर्ट बनाएर अथवा यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर बसिरहेको छ। अब भोलिका दिनमा यहाँबाट एउटा राम्रो क्यान्डल बन्यो भने यो चाहिँ नन लाइफ राम्रो हुनसक्छ। यो चाहिँ पोजिटिभ देखिन्छ, लाइफ सेक्टरभन्दा नन लाइफ सेक्टर चाहिँ पोजिटिभ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा के छ भन्दाखेरि यो पनि सेम छ, अरू केही पनि फरक छैन। पैसा चाहिँ त्यति छिर्न मानिरहेको छैन, मात्र प्राइस एक्सनबाट पोजिटिभ छ। हायर यसलाई चाहिँ ब्रेक गरेर माथि गइसकेपछि रिटेस्ट गर्न आएको छ। एउटा राम्रो क्यान्डल बन्यो भने यो 122को लेभलसम्म जान सक्छ। त्यस कारणले यसमा चाहिँ इन्ट्री गर्न सक्छौँ है। यो 9 डेको मुभिङ एभरेजभन्दा तल आयो भने एक्जिट हुने गरी यहाँ इन्ट्री गर्न सक्छौँ। योभन्दा तल आयो भने हामी यो सपोर्ट जोन अथवा यो सपोर्ट जोनमा, ट्रेन्ड लाइनको सपोर्ट जोनमा अथवा यो ग्यापसम्म हामी पर्खिन सक्छौँ। त्यस कारणले इन्भेस्टमेन्ट सेक्टर त्यति नेगेटिभ पनि छैन, पोजिटिभ पनि छैन। यसमा चाहिँ स्क्रिप्ट हेरेर तपाईँहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ। अब हामी चाहिँ आजका हट स्टकहरू हेरौँ। सबैभन्दा पहिला एकेजेसिएल हेरौँ। एकेजेसिएल, ल एकेजेसिएलमा हेर्दाखेरि के छ भने यसमा धेरै ठुलो मुभ आयो हैन। यो म्याक्डी पनि अहिले चाहिँ एकदम ट्रेन्ड लुज गरिरहेको छ म्याक्डीले। अनि आरएसआईले त यहीँ बाई सिग्नल सेल सिग्नल दिइसकेको हो हैन। आरएसआई चाहिँ के छ भन्दाखेरि यो माथि हाई बनाउँदा पनि यो चाहिँ तल चाहिँ लो बनाइरहेछ, हाई बनाउन सकेको छैन भने यसले चाहिँ सेल सिग्नल दिइरहेछ। र ओबिबीमा पैसा चाहिँ यो चाहिँ निस्किएको छैन, निस्किएको देखिँदैन। जब ओबिबीले चाहिँ पैसा निस्किन थाल्छ तब चाहिँ यसमा ठुलो गिरावट आउँछ। त्यस कारणले गर्दाखेरि यसमा तल किनेका साथीहरूले चाहिँ लोभ नमानिकनै प्रफिट बुक गर्दा हुन्छ भने यो ठाउँमा किनेका साथीहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले 21 दिनको मुभिङ एभरेजभन्दा तल आयो भने एक्जिट हुने गरी तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। यसमा चाहिँ एकदम नै रिस्क छ, ध्यान दिनुहोला। एनएचपिसी त हामीले यो जब चाहिँ यसलाई ब्रेक गरेर गयो, यसरी हायर हायर लो बनाइसकेपछि यो ठाउँमा इन्ट्री गर्नुपर्ने हो हैन, इन्ट्री गर्नु पर्थ्यो। तर अब इन्ट्री गर्ने साथीहरू चाहिँ ठिक छ, तर अहिले चाहिँ अब यो सप्लाई जोनमा आएको बेला किनौँ कि के गरौँ भनेर भन्नुहुन्छ साथीहरूले। यो चाहिँ गलत हो कि किन्ने भनेको यो ठाउँमा हो हैन, अथवा यो ठाउँमा हो।
यहाँ बाई सिग्नल आइसक्यो नि, यो 9 डे, 21 डे, 50 डेको मुभिङ एभरेजमा बाई सिग्नल आइसकेपछि किन्ने यहाँ हो, बरु चाहिँ वेट गर्ने, एक हप्ता दुई हप्ता एक महिना वेट गर्ने होइन, त्यसपछि बढ्न थाल्यो भने त यसरी बढ्छ नि। अब यो बढ्दै गर्दा यहाँ किन्ने के गर्ने भन्नुहुन्छ, यहाँ चाहिँ अब के छ यसको भन्दाखेरि सप्लाई जोन छ के। अब यो सप्लाई जोनमा त रियाक्सन गर्छ नि, स्टकले रियाक्सन गर्छ, सप्लाई जोनलाई चाहिँ ब्रेक गरेको थियो तर चाहिँ सकेन, आज फेरि तलै आएर बसेको छ भनेपछि अब एउटा रातो क्यान्डल बनाउँदैमा यहाँ तल किन्ने साथीहरूलाई एउटा रातो क्यान्डल बनाउँदैमा डराउनु पर्दैन, भोलि हरियो क्यान्डल बनेर माथि जान सक्छ। यसलाई ब्रेक गऱ्यो भने त फेरि यसको तुफान आउँछ होइन, खतरै तरिकाले माथि जान्छ एकेजेसिएल जस्तै। तर अब यसलाई ब्रेक नगरेर तल आउन थाल्यो, अब अर्को एउटा रातो क्यान्डल बनाएर बस्यो भने यसको चाहिँ हामी यही 9 डेको मुभिङ एभरेज होइन 231सम्म अथवा 245सम्म चाहिँ हामी के गर्न सक्छौँ, वेट गर्न सक्छौँ, करेक्सन कुर्ने, त्यसपछि बल्ल इन्ट्री गर्ने है। अब म्याक्डीबाट एकदम पोजिटिभ छ, आरएसआई चाहिँ 75 को एरियामा छ, एकदम ट्रेन्डिङमा छ होइन। ओबिबीबाट पैसा चाहिँ आज हल्का निस्केको जस्तो देखिन्छ। यो तल्लो लाइनलाई चाहिँ क्रस गरेर तल नकाट्ने बेलासम्म यसमा सेल सिग्नल आउँदैन, भोलि हुक बनाएर माथि जान सक्छ। भनेपछि किनेका साथीहरूले चाहिँ यो लाइनसम्म बस्दासम्म चाहिँ तपाईँहरूले होल्ड गर्नुपर्ने हुन्छ। किन भन्दा यहाँ हरियो क्यान्डल बनाएर माथि जान थाल्यो भने यसको माथि चाहिँ सपोर्ट एरिया भनेको अब एउटा 330मा चाहिँ अलिकति रियाक्सन देखाउला, यहाँबाट फर्क्यो भने फर्क्यो, नत्र भने यसको चाहिँ माथिको यात्रा अलि लामो हुनसक्छ। एनएचपिसीवालाले चाहिँ होल्ड गर्दा उपयुक्त हुन्छ है। ल जीएचएलमा पनि के छ भन्दाखेरि यसरी चाहिँ हायर हाई हायर लो बनाउँदै गएको छ होइन। अब यो हाईलाई क्रस गरिसकेपछि यसमा चाहिँ अलिकता एउटा रातो क्यान्डल बनेको छ आज नेप्सेमा प्रेसर भएको कारणले। अब म्याक्डी ठिक छ, भोल्युम पनि अलिकति आज कम आएको छ होइन, तर चाहिँ अब ओबिबीबाट पैसा चाहिँ निस्किसकेको छैन, माथितिरै जाँदैछ भनेपछि कम्ती पनि तपाईँले यो टार्गेट त कुरेर बस्नु पर्यो। यहाँ किन्ने साथीहरूले त यो टार्गेट कुरेर बस्नु पर्यो होइन, 313को टार्गेट कुरेर बस्नु पर्यो। होइन भने तपाईँहरूले यही हो 9 डेको मुभिङ एभरेज भनेको 253 भन्दा तल आयो भने एक्जिट गर्ने गरी यसमा चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। यो 313सम्म पर्खिनुपर्छ है। जिएचएल चाहिँ त्यही हो। अब चाहिँ अहिले किन्ने बेला होइन कि अहिले चाहिँ यो के हो भन्दाखेरि होल्ड गर्ने बेला हो। यहाँ किन्ने साथीहरू त फेरि माथितिर गएर तल आयो भने त फेरि स्टप लस हान्नुपर्ने हुन्छ। यस्तो चाहिँ ब्रेक गरेर माथि गएकोमा तपाईँहरूले चाहिँ नयाँ किन्ने साथीहरूले 250मा आएर एउटा ग्रिन क्यान्डल फर्मेसन गर्ने जस्तो सिनारियो देखाउँछ भने बाई गर्ने, अन्यथा भने तपाईँहरूले पनि यो चाहिँ अल्टिमेटली 50 डेजको मुभिङ एभरेज भनेको 230सम्म चाहिँ हेर्न सक्नुहुन्छ, अन्यथा यसमा बाई गर्ने छैन। अहिले चाहिँ किनेकोहरूले होल्ड गर्ने अवस्थामा हो। अब एलइसी हेरौँ। ल एलइसी त एकदम यो चाहिँ 250 भनेको यसको टार्गेट यहीँ हो होइन, यसमा आएर चाहिँ रियाक्सन गरेको छ। अब यसबाट यसलाई तोडेर माथि जानको लागि धेरै बल लगाउनुपर्छ नेप्सेले है, धेरै। अब भोल्युमै छैन, भोल्युम चाहिँ ड्राई भइसक्यो। भोलि चाहिँ भोल्युम सायद ब्रेकआउट गर्यो भने ठिक छ, होइन भने तपाईँहरू यसमा एक्जिट भएर कम्ती भने फेरि 226 220सम्मको चाहिँ मा चाहिँ तपाईँहरूले वेट गर्नु सक्नुपर्छ नयाँ किन्नको लागि। कि भने नयाँ किन्नको लागि 260 50 कटेर 55तिर रिटेस्ट गरेर फर्किन थाल्यो भने किन्न सक्नुहुन्छ। अहिले चाहिँ एलइसीमा चाहिँ भएकाले चाहिँ प्रोफिट बुक गर्ने जस्तो देखिन्छ, अथवा होल्ड गर्नु पनि सक्नुहुन्छ, प्रोफिट बुक गर्न पनि सक्नुहुन्छ। न्यू इन्ट्रीको लागि चाहिँ छैन है एलइसी। बिएचएल त एकदमै राम्रो छ, मैले तपाईँहरूलाई यो पहिले पनि भनिरहेको छु। ल बिएचएलले यो सप्लाई जोनलाई ब्रेक गरिसकेपछि एकदम तीव्र गतिमा जान्छ भनेको थिएँ मैले 230लाई। अब यो 245मा गयो होइन। अब चाहिँ यसको कम्तीमा टार्गेट 280 भनौँ न, कम्तीमा नि यो ग्यापसम्म भनेको 280, फर्स्ट टार्गेट 280, यो चाहिँ यसरी जान सक्छ। यहाँबाट अब यसरी यो ग्यापसम्म 280सम्म जाने, फेरि रिटेस्ट गर्ने 230मै आउने, अनि त्यसपछि 350को यात्रा गर्न सक्ने देखिन्छ। भएका साथीहरूले होल्ड गर्नु पऱ्यो, यहाँ किन्न पनि सक्नुहुन्छ होइन। तपाईँहरूले यसमा स्टप लस गरेर यो चाहिँ बाइकै अवसर छ जस्तो देखिन्छ है, बाइकै अवसर देखिन्छ कि रिटेस्टमा कुर्नुहोस् बाई गर्नलाई, कि भने अहिले नै कुरेर 280को टार्गेट राखेर यसलाई चाहिँ स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। बाइकै माहौल छ, इन्डिकेटरहरू पोजिटिभ छन्, पैसा छिरिरहेछ, आरएसआई ट्रेन्डिङमा छ, म्याक्डीमा चाहिँ एकदम राम्रो चाहिँ ट्रेन्ड देखिन्छ है बिएचएलमा। आरएलएफएल हेरौँ, रिलायन्स फाइनेन्स।
ल, रिलायन्स फाइनेन्स पनि आज हरियोमै बन्द भएको छ हैन। हिजोको भन्दा अलिकता भोल्युम चाहिँ बढेको छ र हिजोको क्यान्डलभन्दा माथि छ। हिजोको ह्यामर चाहिँ भ्यालिड भएको छ। अब यस्तो बेलामा नेप्से चाहिँ इन्डिसन भएको बेलामा यी चाहिँ लो क्याप कम्पनीहरूमा के हुन्छ भन्दाखेरि नेप्से अलि तीव्र गतिले बढ्यो भने यिनीहरू पनि तीव्र गतिले बढ्छन्, तर नेप्से चाहिँ पज भयो भने यिनीहरू पनि पज हुने भएको कारणले गर्दाखेरि यसमा एक हप्तामा यो चाहिँ 550को टार्गेट चाहिँ पुरा गर्न जान्छ जस्तो देखिन्छ। म्याक्डी पोजिटिभ छ, आरएसआई पनि पोजिटिभ छ। अब मुभिङ एभरेजभन्दा माथि छ भनेपछि अब यो पोजिटिभ छ। हायर हाई हायर लो बनाएर रिटेस्ट गर्न आएको कम्पनीहरूमा योमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है, एकदम नै पोजिटिभ छ। आज दिउँसभरि हेर्दाखेरि फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क नै के छन्, हरियो छन्, अरू त रातो नै थिए हैन। भनेपछि पैसा चाहिँ फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा छिरेको देखिन्छ है। इडिबिएल हेरौँ। इडिबिएल पनि हिजो चाहिँ एउटा हमर टाइपको क्यान्डल बनेको थियो हैन, हमर टाइपको क्यान्डल बनेको थियो। हमर भन्दा नि स्पाइनिङ टप टाइपको रहेछ, इन्डिसिजन क्यान्डल बनाएको थियो, माथि जाने कि तल जाने भन्ने। आज चाहिँ माथि गएर चाहिँ अर्को इन्डिसिजन क्यान्डल जस्तो बनाएको छ हैन। तर चाहिँ के छ भन्दा हिजोको भन्दा माथि नै क्लोज छ, भोल्युम पनि बढिरहेको छ, आरएसआई माथि नै छ, पैसा पनि बिस्तारै छिरिरहेको छ, भोल्युम बढिरहेछ भनेपछि अब यसमा चाहिँ नेप्सेमा पुस भयो भने यो पनि लो क्याप कम्पनी हो हैन, लो क्याप कम्पनी भएको कारणले माथि चाहिँ जान सक्छ। त्यस कारणले इडिबिएलमा पनि बाई गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई नेप्से अपडेट यहीँ टुङ्गाउन चाहन्छु। फेरि भेटौँला। हस्त, नमस्कार, धन्यवाद।